Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Okay, what's up guys, welcome back. आजको हाम्रो एपिसोड चाहिँ खतरा हुनेवाला छ, एडभेन्चर हुनेवाला छ। म चाहिँ हाम्रै क्याफेमा छु यहाँनिर, अनि चटलाएर भाइ छ, भाइलाई चाहिँ अहिले एकछिनमा देखाउँछु म। शैलेश हो उसको नाम चाहिँ। फेरि आज चाहिँ दुई भाइ भएर यसो नेचुरल स्विमिङ पुलतिर हन्ट हानौँ भन्ने हाम्रो प्लान छ, अनि त्यही नै छ आजको प्लान। अनि यो टक्क मेरो भाइ चाहिँ यता छ। ल
हेलो, केही छैन, अहिले उतै गएर बोलाउँ न दाइ।
केही छ भन्नु हो? ल अलिक क्यामेरादेखि लजाउँदो रहेछ मेरो भाइ चाहिँ। अब चट्ट गइन्छ, त्यसपछि हेरौँ न नयाँ नयाँ एकदम न्यू होइन नेचुरल स्प्रिङ वाटरमा अब आज चट्ट लाएर है त। ल घाम चाहिँ औडै लागिरहेको रहेछ है, काउबोय भइसक्यो ह्यान्सी बोय। यहाँ चाहिँ हाम्रो बिच कति टाढा यहाँबाट?
छोरेपाटन लगभग 15देखि 20 मिनट।
ए छोरेपाटन हो, छोरेपाटन हो। ए ल छोरेपाटनको भित्रभित्र आज हामी पुरै रैला कता हो त नि आज
हामी छोरेपाटनतिर नेचुरल स्विमिङ पुलमा टक्क लाएर दुई दाजुभाइ है।
हिरौटा।
मौसम पनि आज दामी छ, स्विमिङ खेलौँ खेलौँ टाइपको है।
पानी पर्थ्यो झन् बबाल हुन्थ्यो।
यो चाहिँ हाम्रो बिरौटादेखि छोरेपाटन जाने बाटो, टक्क लाएर स्याङ्जा जाने हाइवे भन्दा पनि हुन्छ यसलाई। बुटोल, स्याङ्जा, पाल्पा,
खतरनाक छ नि यो बाटो त भाइ, यस्तो यस्तो घुम्ती घुम्ती के त्यो।
सर्को स्न्याक रोड भन्छ यसलाई।
यो बाटोमा त होइन, गाडीमा गयो भने त कहिले भमिट नहुनेलाई नि भमिट हुन्छ कि, त्यस्तो खतम हो।
हामी डेभिस फल पुग्न लाग्यो है। यो डेभिस फल भयो, यो अगाडिको चाहिँ ट्याक्क लाएर ट्याक्कै हो डेभिस फल यो भयो। यहाँ अपोजिटबाट छिर्ने, यहाँ भाइ 32 यहाँबाट हजुर ट्याक्कै स्ट्रिट नम्बर 32 एबाट छिर्नुपर्छ हामी।
यहाँबाट हो ठ्याक्कै डेभिस हलको अपोजिटबाट रहेछ।
ट्याक्कै डेभिस फलको अपोजिट स्ट्रिट नम्बर 32बाट
आज नयाँ ठाउँ हन्ट हो। अब त्यो नयाँ ठाउँ अब आफूहरूलाई मन पऱ्यो भने ओख्रेली हो अरे ढुक्क चट्ट लाएर।
टक्क लाएर नेचुरलमा स्विमिङ हान्न आउँदा हुन्छ।
धमिलो छ, बढेको त्यत्तिकै।
धमिलो हो
धमिलो छ,
धमिलो जस्तै
हो र ल।
बढ्न पनि त्यत्तिकै बढेछ, झर्र झर्र।
चारवटा हालिदिनु।
ए स्न्याक्स क्यालकुलेट के हो, स्न्याक्स प्याक भयो हाम्रो होइन, पान्डा सान्डा के के हो। आमामा यत्रो खाइन्छ त भाइ।
एकैछिन बस्ने गर्ने।
ल पानी धमिलो छ भन्छ भाइले यार, साइड झ्याउला जस्तो छ केटा हो।
खोला जाने बाटो हल्का चाहिँ अलि अफरोडको अवस्था छ।
एडभेन्चरै रहेछ नि भाइ पुरै यार होइन।
एडभेन्चर दामी बाटो। हजुर
मान्छे हिँड्ने बाटो रहेछ नि त यो त।
हजुर, हल्का अगाडि गएपछि चाहिँ ठुलो
सही हो, जङ्गल सफारी नि भयो त यार यो त। ओए
दामी छ। ल भ्यू हेरौँ है, भ्यू दामी छ।
ओपन रहेछ यहाँनिर फेरि। ल
पानी सफै छ क्या, हल्का धमिलो त्यति साह्रो है।
हल्का धमिलो त केही फरक पर्दैन, त्यहाँ भाइले तर्साइदियो के सामान लिएको पसलमा, त्यहाँ भाइले चाहिँ धमिलो छ भन्यो कि
यहाँनिर अलि अप्ठ्यारो है दाइ, ल म झर्छु।
खाल्टै रहेछ यार। ल तलैसम्म जान्छ,
तलै वहीँ खोला होइन, हल्का खोला उसम्म जान्छ। बाटोको अवस्था है, टक्क लाएर हेरौँ। ल यहीँबाट हाल्नु सिधै हो, त्यही छेउछेउ।
कहाँबाट हालौँ त नि?
यता यता आउनु, यतै आउनु, यतै। ल सिधै उहाँ जाऊँ न, एउटा दामी भ्यू देखिन्छ त्यहाँबाट।
कता हो? ए दामी रहेछ
ल
बाटो त, वाइल्ड छ यार, खोला त वाइल्ड छ त।
हामी जाने चाहिँ उहाँनिर हो, कोही पनि मान्छे छैनन् त्यहाँ। यो चाहिँ फेवातालको पानी हो है, डेभिस फलमा झर्छ, डेभिस फलमा झरेर यता आउँछ टक्क लाएर।
त्यो युट्युबमा भिडियोहरू आउँथ्यो नि, त्यो डेभिस फलको माछा मरेर टक्क हाम फालेर केटाहरूले समात्थ्यो नि, ऊ त्यो ठाउँ त्यहाँ अहिले कुरेर बसिरहेको केटाहरू। यो ठाउँ रहेछ नि त, यो डेभिस फलबाट आएको पानी।
फेवातालको पानी यो।
डेभिस फलबाट आएको पानी यो त सेती भइहाल्यो। तर पानी चाहिँ सेतो छ यार, खेल्ने कि नखेल्ने भयो क्या। खेल्न मन त लागिरह, चिसो होला पानी पनि होइन, मजा आउने। त्यहाँ तलसम्म जाम के हुन्छ अब खेल्यो भने, अब पानी यस्तै छ कि देखिरह।
कति ठुल्ठुलो माछा मरेर आउँछ होइन त्यहाँ। अझै बर्खामा यो
20-25 किलोसम्म 30।
के भन्छ अरे, बर्खामा त्यो त पुरै रातै आउँछ नि त, त्यो बेलामा खतरा त्यो भिडियोहरू देखिरहेको हुन्थेँ मैले। सही हो, यही ठाउँ रहेछ। ल
बाटोको अवस्था हेर्न सकिन्छ।
यति त राम्रो हो यार भाइ, यो ढुङ्गा ढुङ्गा त केही हुन्न के, यो पानी परेर जब हिलो हुन्छ नि,
यो पानी पर्यो अनि माथिको पानी तल झर्दाखेरि खोलिदिएको हो के।
त्यसमा हो कि वाइल्ड। यस्तो बाटो त मैले कति हाल्यो हाल्यो त्यो डाँडामा जाँदा आमामा कति
फेरि यो हन्टरको ग्राउन्ड क्लियरेन्स अलि हुँदो रहेछ के क्लासिकको भन्दा,
अलि थोरै होला, तर त्यति धेरै चाहिँ छैन फेरि, सोचे जस्तो।
क्लासिकको भन्दा अलिकति बढी रहेछ।
नत्र त ड्याङ क्या ड्याङ ठोकिन्छ
बाटो हेर्न सकिन्छ है,
बाटो त।
जस्तो भयो भने फेरि हामी त हालिन्छ है ढुक्क बारामा।
ढुक्क हो, सिधै तल होइन त।
सिधै तल।
अहिले लाँदा चाहिँ घुम्ला पछाडिको चक्का उकालोमा, हेरौँला भालै भएन
अस्ति हामीले उकाल्दा चाहिँ घुमेको थिएन।
हो, त्यसै ढुक्क जाला।
ल अब पुगियो
जक्सनमा आइयो, यहीँ राख्ने हो।
जक्सनमा त आइयो।
वाइल्ड वाइल्ड रहेछ यो झोलुङ्गे पुल पनि यार, होइन दामी रहेछ।
दामी छ,
पानी चाहिँ जति नजिक गयो त्यति धमिलो देखिरहेछ।
धमिलो देख्दैछ।
अब हेरौँ यार,
यहाँबाट झर्ने हो
झोलुङ्गे पुलमा यो पुग्ने सिधै
झोलुङ्गे पुलबाट साइडबाट।
आउन त आइयो। जक्सन पनि बबाल रहेछ खेल्नको लागि। मस्त फिसिङ गरिरह मान्छेहरू उता चट्ट बच्चाले उता उता, अनि त्यहाँ टक्क कपडाहरू धोइरह। जक्सन चाहिँ लभली हो, तर पानी चाहिँ पुरै सेती नै यता आए जस्तो भयो क्या।
हिजो राति पानी परेको थियो बबाल पोखरामा।
हिजो राति पोखरा यस्तै हो, पानी परिरहेको हुन्छ। जङ्गलको टक्क दामी हो कि लोकेसन चाहिँ दामी हो कि। अब सोच्दैछौँ यहाँ बसेर एकछिन शीतलमा नुहाउने कि ननुहाउने, नुहाइयो भने चाहिँ मजा आउला, नत्र भने यहीँ बसेर फर्केला जस्तो छ तालै। Let's see. ल आज चाहिँ वाइल्डै हुने भयो केटा, वाइल्डै। यहाँ पनि लोकल दुई चारजना भाइहरू भेटियो। अब त्यो पानी देख्दा चाहिँ नखेलौँ कि जस्तो भाइ भइरहेको थियो, तर भाइहरूले चाहिँ खेलिदिउँ दाइ भन्यो। त्यसपछि त ल त नि चिलमा ओए केटाहरू त छिर्दिसक्यो यार, हरामी रहेछ केटाहरू। ल दामी छ, यही पानी हो चट्ट लाएर। आज चाहिँ नेचुरल वाटरमा चिसो सब मजा आउँछ। वाटर क्रसिङ अरे सानो, कतिको स्टेबल छ यो। जुत्ता लगाएँ कि मैले फेरि। ल कहाँबाट आउँदैन नि यार, यहाँ माथि जानुपर्ने भयो त। जुत्ताले ल्याङ गरेको रुचे यार जुत्ता ठ्याक धन्नै। Let's go. ल वाटर क्रसिङ नि भयो, केटाहरूले डाइभ हानिसक्यो। वाइल्ड रहेछ त माटो। ए यहाँ आएपछि त भाइ नमनम हुँदो रहेछ हौ, नाइस रहेछ। ल ए छ खानेकुराहरू कचाङ कुचुङ के के छ, खाने नुहाउने रमाइलो गर्ने। अब ओए दामी रहेछ केटाहरू, लभली खेलेको त।
त्यहाँ टाइफानमा दामी मजा आउँछ कि।
ओए नाइस यार। ल हानिदिउँ अब, हानिदिने हो।
ल जाउँ जाउँ।
ल अल सेट टु गो। मैले चाहिँ यो लगाउनुको कारण चाहिँ अब डेन्जर सेन्सिटिभ छ मेरो स्किन होइन, त्यही भएर घामबाट त बस्नु पऱ्यो। यस्तो घाम लाग्छ त्यही पनि केटाहरूले हान्दैछ, म पनि हाने। फर्स्टमा चाहिँ म त्यहाँ गएर चेक गर्छु कतिको गहिरो छ, त्यसपछि बल्ल गोप्रो लिएर छिर्छु है त। ल ए यो ल एकदम बबाल बगिरह, बाढी आएको पानी। नुहाइदिने हो, त्यत्रो फुच्चे त नुहाइदिन्छु। अरे आम्बो हरामी रहेछ हरामी, यस्तो डेन्जर बगेछ क्या, वाइल्ड बगेछ क्या। ए बगायो, त्यही हो रमाइलो छ। ल यही छेउमा पनि के भेटाउन गाह्रो यार। यो भन्नुपर्दा चाहिँ सेती नै हो होइन, पानी नि सेतो छ नि त, सेती नै हो यो। पहिला चाहिँ के अरे पानी नपरेको बेला त्यो बेलामा चाहिँ सफा हुन्थ्यो अरे, अहिले अलिअलि फोहोरभन्दा नि सेतो अलि बढी सेतो भयो, तर बिन्दास।
यही नै हो हाम्रो थम्बनेल। ओए सब भाराभुरीहरू गइसक्यो, बच्चा बच्चीहरू सबै गयो, अब हामी दुई भाइ मात्रै बाँकी छौँ। एकछिन खेल्छौँ अनि जान्छौँ। भूत आयो भूत। यही नै हो ल, एकछिन खेल्ने अनि त्यसपछि घरतिर घर गएर फुटसल सुटसल के के हुन्छ। अब लामो भएन भने म त्यो पनि हालिदिन्छु, नत्र भने नेक्स्ट भ्लगमा भेटौँला है जस्ट साथीहरू। सेतीको पानीमा पनि नुहाइयो आज आएर होइन, धमिलो पानीमा। अब घर गएर फेरि नुहाउनुपर्छ। अब पानी पर्ला जस्तो गऱ्यो तर केही छैन, रमाइलो भयो नुहाउनलाई। यताको कानमा चाहिँ पानी पसे जस्तो छ। कस्तो छ मेरो टोपी? यति नै हो ल। स्विमिङ सकियो, स्विमिङ होइन, स्विमिङ चाहिँ सकियो। दादा चाहिँ यहाँ फुटसलमा छ अहिले, किप्पर हो के अरे, म त फुल डिफेन्स मोडमा। अब यहाँ केटाहरू अगाडि हान्दैछन्, यस्तो चिलमा हो। ऊ खायो गोल, गोल खायो, गोल खायो। यता यता हो ह्यान्सी बोय, कता हो? ए बोलाइसक्यो, बोलायो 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 केटा, बोलाएर नि गयो। यस्तै छ है साथीहरू फुटसलमा। यहाँ मोटे भाइ पनि रहेछ, मोटे यता आइज न, यता आइज न। कति बेला आएकोस्?
म भर्खरै आएको।
मोटे भाइ, हाम्रो प्यारो मोटे भाइ।
त्यस्तै।
ल ठिक छ, यस्तै छ, खेलिरहेको एकछिन राख्नु पऱ्यो यतातिर। अनि यसो बलै आउनु लाग्यो यस्तो खतरा किप्पर भइसकेपछि। हँ
भ्लगर
भ्लगर हो के तेरो दाइ, गएर सब्सक्राइब हान है। ल यस्तै छ साथीहरू, अलिक बढी फिजिकल। हँ हो ल ल
जहिले बिर्सेको आज चाहिँ अझै हान्छु। के युट्युब टिकटक इन्स्टामा त्यही होला नि।
सबै ड्याडी लिड। अब ए भाइले पनि सब्सक्राइब हान्ने रे। ल ल thank you for watching भन त।
ल है ल, Thank you for watching है गाइज।
ल सकियो ल, यसरी नै दिनचर्या चलिरह। अब भोलि पर्सि भेटौँला, कहिले हुन्छ है। Thank you. अब एन्डिङको लागि एक पुल हान्नुपर्ने हुन्छ, चट लाएर चट लाएर म ब्रेक हान्छु ल। यहाँ र त्यहाँ
ओइ मोटे यहाँ समात।
दादाले ब्रेक हान्छ यहाँ। अब
ओइ स्टेप ओइ हानिस रोकी।
ल है गाइज,
ल केटा ल ल ल ल
ब्रेक भयो, अब टक्क टक्क अब एकछिन पुल हानेर अनि
ल है ब्रेक भयो टक्क लाएर।
यस्तो तपाईँ दुईजना शैलेश र म।
ल हुन्छ ल, दुई दुईजना हामी खेल्ने फेरि केटा हो। स्नुकर नि छ, तर स्नुकर खेलेर यो खेल्दा त अति सानो लाग्छ यार। केही छैन ल, आजलाई यति गरौँ होला। See you on next vlog. माया छ सबैलाई।